नमस्ते सबैलाई, अलवेज मिडियाको तर्फबाट म राजु थापाको। इन्डिया र पाकिस्तान दुईटैले आफूले जितिरहेको भन्दा साँच्चै के पाकिस्तानले युद्ध जितेको थियो या भारतले युद्ध जितेको थियो? यहाँ न त भारतले युद्ध जित्यो न त पाकिस्तानले जित्यो, यहाँ जित्यो त केवल अमेरिकाले जित्यो। अमेरिकाले आफ्नो प्रभुत्व जमाउन सक्यो। अमेरिकाका ट्रम्पले एउटा चलाखीपूर्ण राजनीति खेले, उनलाई हिरो बनायो। पाकिस्तान र भारत बीचको युद्धलाई युद्ध विराम गराएर सबै श्रेय अहिले अमेरिकाले लिएको छ भारत र पाकिस्तान बीचको युद्धलाई। यहाँ पाकिस्तानको तर्फबाट मैले जितेँ, मैले यतिवटा विमान खसाएँ, मैले यति क्षति पुऱ्याएँ भनेर आफ्नै तर्फबाट भनिरहेका छन् भने इन्डियाले पनि हामीले यति जेट खसायौँ, यति आतङ्ककारी मार्यौँ, यति क्षति गऱ्यौँ भनेर भनिरहेका छन् र उनीहरूले आफू आफूले जितेको दाबी गरिरहेका छन्। तर यथार्थमा न त भारतले जित्यो न त पाकिस्तानले जित्यो। गुमायो भारतले गुमायो, पाकिस्तानले गुमायो, जित्यो त अमेरिकाले जित्यो, ट्रम्पले जिते, न त मोदीले जिते न त पाकिस्तानका प्रधानमन्त्री पाकिस्तानका प्रधानमन्त्रीले यो युद्ध जिते। अब दुवैजना हार्न तयार छैनन्, हारेका छैनन्, उनीहरू दुईजनै हार्न मानेका छैनन् र दुईजनाले जितेको दाबी गरिरहँदाखेरि मिडियाहरू आफ्नै तरिकामा छन्। इन्डियाका मिडिया, पाकिस्तानका मिडिया आफ्नै तरिकाले तर्क दिइरहेका छन्, तर कसैले ठोस सबुत दिन सकिरहेका छैनन्। 5वटा जेट खसाए, यताबाट 5वटा जेट खसाए, सबैलाई गुमनाम बनाइरहेको छ। तर यहाँनिर डोनाल्ड ट्रम्प अमेरिका राष्ट्रपति, जसले चलाखीपूर्ण एउटा खेल खेल्दै भारत र पाकिस्तानलाई युद्ध गर्नबाट स्थगित गराए र युद्ध विराम गर्न बाध्य बनाए र उनी आफू फेरि पनि संसारको सबैभन्दा शक्तिशाली देश अमेरिका हो र शक्तिशाली राष्ट्रपति पनि अमेरिकाकै राष्ट्रपति हो भन्ने म्यासेज सबैलाई दिन सफल भए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। तपाईँहरूले मध्यनजर गर्नुभएको थियो होला, हेरिरहनु भएको थियो होला, न त इन्डियाको तर्फबाट युद्ध विरामको कुरा आएको थियो न त पाकिस्तानबाट। पहिलोचोटि दुईटा देशबाट भारत र पाकिस्तान बीच युद्ध भइरहेको छ, युद्ध विरामको कुरा भारत र पाकिस्तानबाट आउनुपर्ने। तर यहाँ त यस्तो भयो कि अमेरिकाका राष्ट्रपतिले ट्विट मार्फत भन्छन् र दिनभरिको हाम्रो मेहनत बातचितले भारत र पाकिस्तान युद्ध विराम गर्न तयार भएका छन्, धन्यवाद दुईटै देशलाई भनेर ट्विट गर्छन्। त्यस पछाडि सारा विश्वमा एउटा फैलिन्छ अमेरिकाले युद्ध विराम गरायो। त्यसको लगत्तै पाकिस्तानले प्रेस कन्फरेन्स गर्दै युद्ध विराम भएको जानकारी दिन्छ र त्यसको पश्चात इन्डियाले पनि त्यसलाई प्रमाणित गर्छ युद्ध विराम भएको हो। अब एउटा दक्षिण एसिया बिचको बढेको यो तनाव, दुईटा एउटा रसायन न्युक्लियरबाट सुसज्जित दुईटै देश बिचको युद्ध निकै भयानक होला कि भन्ने तर्फ सबैको ध्यान थियो, आशंका पनि थियो, तर त्यो हुन सकेन। त्यो हुन नपाई युद्ध विराम भएको छ। ठुलो क्षति हुनबाट दुईटै देश जोगिएका छन्। युद्ध गरेपछि फाइदा होइन, युद्धमा कसैलाई फाइदा हुँदैन, घाटै हुने हो। भारतले पनि घाटा बेहोरेको छ र पाकिस्तानले पनि घाटा बेहोरेको छ। यहाँ दुईटैले केही कमाएका छैनन्, गुमाएका छन्। एउटा पहलगामको आतङ्कवादी हमला पछाडि सुरु भएको यो दुई देश बिचको तनावले एउटा देश बिचको लडाइँ सुरुवात भएको थियो। भारतले भनिरहेको थियो हाम्रो आक्रमण आतङ्ककारी विरुद्ध हो, आतङ्ककारीलाई मात्रै हो। तर भारतले पाकिस्तानलाई आरोप लगाउँदै आतङ्ककारीहरूलाई कारवाही गर्न पाकिस्तानले सघाएन, उल्टो उनीहरूलाई प्रोत्साहन गर्यो, उनीहरूलाई सपोर्ट गर्यो भनेर भारत आक्रोशित बन्यो पाकिस्तानमाथि र पाकिस्तानले पनि हाम्रो देशभित्र भारतले आक्रमण गर्यो भनेर पाकिस्तानले पनि प्रति आक्रमण सुरु गर्यो। तर यहाँ अमेरिका जो देश विश्वको एक शक्तिशाली राष्ट्र, त्यसका अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प, उनले एउटा मध्यस्थकर्ता भूमिका खेले र अन्ततः भारत र पाकिस्तानलाई युद्ध विराम गर्न बाध्य बनाए र यहाँ भनेको पनि छ, पख्नुहोस्, किन भयो त युद्ध विराम? युद्ध विराम आखिर कसरी हुन गयो त युद्ध विराम? म तपाईँहरूलाई थोरै केही जानकारी दिनेछु। युद्ध विराम यसरी सम्भव भएको थियो। युद्ध विराम एउटा खतरनाक जानकारी पाएपछि अमेरिकाका उपराष्ट्रपति भान्सले गरेका थिए पाकिस्तानका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीलाई युद्ध विरामको आह्वान, स्पेसली भारतका प्रधानमन्त्रीलाई। उनले एउटा खतरा खुफिया जानकारी पाए पछाडि, त्यो जानकारी के थियो बाहिर ल्याएको छैन, तर एउटा खतरनाक जानकारी उनले पाए पछाडि उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर तपाईँ युद्ध विराम गर्नुपर्छ, नत्र भने स्थिति निकै भयानक होला भन्ने उनले त्यो म्यासेज भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिए। अमेरिकाले गत शुक्रबार बिहान चिन्ताजनक गुप्तचर, अमेरिकाको गुप्तचरबाट एउटा जानकारी प्राप्त गर्यो। त्यस्तो जानकारी जहाँबाट एउटा खतरनाक केही हुँदैछ भन्ने जानकारी प्राप्त गर्यो। त्यति बेला अमेरिकाका शीर्ष अधिकारीको एक समूहले भारत र पाकिस्तान बीचको बढ्दो द्वन्द्वलाई नजिकबाट निरीक्षण गरिरहेको थियो र त्यो समूहमा उपराष्ट्रपति जेडी भान्स, विदेश मन्त्री एवं अन्तर्राष्ट्रिय मामिला सुरक्षा सल्लाहकार Marco Rubio, White House chief of staff Susie Wiles लगायत अधिकारी थिए। त्यस पछाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका अधिकारीहरूले यसबारेमा सीएनएनलाई जानकारी दिए र ती अधिकारीहरूले संवेदनशीलताका कारण खतरनाक जानकारीको प्रकृति बताउन अस्वीकार गरे। जसलाई भनियो उनीहरूलाई बताउन अस्वीकार गरियो, तर उनीहरूले पाएको जानकारी उनीहरूले बताएनन्। त्यस्तो जानकारीले भारत पाकिस्तान तनाव मामिलामा अमेरिका थप संलग्न हुनुपर्छ भन्ने विश्वस्त पार्न महत्त्वपूर्ण भूमिका खेलेको उनीहरूको नजरमा छ, उनीहरूको नजरमा बस्यो। त्यस पछाडि भान्स आफैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गर्ने निर्णय गरेर उनले फोन गरेर प्रशासन अधिकारीहरूको सामुन्ने भान्सले राष्ट्रपति ट्रम्पलाई पनि उक्त योजनाको बारेमा बताए। त्यस पछाडि शुक्रबार दिउँसो लगभग 12 बजे पूर्वी समय मोदीसँग भान्सले कुरा गरे। उनले भारतीय प्रधानमन्त्रीलाई स्पष्ट पारे, व्हाइट हाउसलाई लाग्छ कि सप्ताहान्तमा यो द्वन्द्व नाटकीय रूपमा बढ्ने उच्च सम्भावना छ, एउटा निकै ठुलो जोखिम, निकै ठुलो घटना हुन सक्नेछ, त्यो भएकोले गर्दा तपाईँले युद्ध विरामको लागि तपाईँ तयार हुनुहोला भनेर भान्सले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आग्रह गरे। भान्सले मोदीलाई पाकिस्तानसँग सिधा सम्पर्क गर्न र तनाव कम गर्ने विकल्पबारे सोच्न प्रोत्साहन गरे। उनले भने, पाकिस्तानसँग तपाईँले डाइरेक्ट कुरा गर्नुहोस्, पाकिस्तानको उच्च अधिकारी प्रधानमन्त्रीसँग, र युद्धविरामको लागि तपाईँ कुरा गर्नुहोस् भनेर उनले सिधै नरेन्द्र मोदीलाई भने अमेरिकी उपराष्ट्रपति भान्सले। त्यति बेलासम्म अमेरिकालाई लाग्थ्यो कि परमाणु सक्षम दुई छिमेकी मुलुक भारत र पाकिस्तान एक आपसमा कुरा गरिरहेका थिएनन्। उनीहरूलाई वार्तामा ल्याउन आवश्यक थियो, किनकि दुईजनै कुरा सुन्न मानिरहेका थिएनन्, दुईजनै आफ्नो तर्फबाट जितेको र यत्रो क्षति भइरहेको गफ दिइरहेका थिए। भान्सले मोदीलाई एक सम्भावित समाधान पनि बताए। के बताइयो? अमेरिकालाई लाग्थ्यो कि पाकिस्तानले त्यो स्वीकार गर्न सक्छ। उनले एउटा विकल्प पनि दिए भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई कि पाकिस्तानले त्यो स्वीकार गर्छ। त्यस बारेमा उनीहरूले त्यसपछि त्यो फोन कलपछि, मोदीलाई गरेको फोन कलपछि रुबियोसहित राज्य विभागका अधिकारीहरूले रातभर भारत र पाकिस्तानका उच्च अधिकारीहरूसँग संवाद गरिरहे। रुबियोले आफ्ना समकक्षीलाई, जो गुप्तचर संस्थाका थिए, उनी रुबियोले आफ्ना समकक्षीहरूलाई गरेका कलबारे जानकार एक अधिकारीले भने, हप्ताको सुरुवातमै तनाव कम गर्न धेरै प्रयास भइरहेको थियो र त्यस बेलासम्म दुवै पक्ष आपसमा कुरा गरिरहेका थिएनन्, भारत र पाकिस्तान। उनले अगाडि भने, यो हप्ताको सुरुमा लक्ष्य भारत र पाकिस्तानलाई हाम्रा समकक्षीसँग कुरा गर्न प्रोत्साहन गर्नु र युद्धविराम मार्फत तनाव कम गर्न बाटो खोज्नु थियो। यी कुराकानीका क्रममा अमेरिकी अधिकारीहरूले दुवै पक्षका निम्ति सम्भावित समाधान कस्ता देखिन सक्छन् भन्ने कुरामा उनीहरू लागिरहे र त्यो सन्देश साट्न र कम्युनिकेसन दूरी केही मेट्न मद्दत गर्न सकिन्छ कि भनेर उनीहरूले भारतका प्रधानमन्त्री र पाकिस्तानका प्रधानमन्त्रीलाई कुरा गर्ने निधो पनि गरे। मोदीलाई भान्सको फोन कल एक निर्णायक क्षण थियो। भान्सले गएको महिना भारत भ्रमण गरी मोदीसँग भेटेका थिए। ट्रम्प प्रशासनका अधिकारीहरूको विश्वास थियो कि मोदीसँग उनको सम्बन्धले यो कलमा मद्दत गर्नेछ। त्यो फोन गर्नुभन्दा एक दिन अगाडि मात्र उपराष्ट्रपति भान्सले दुई देशबीचको द्वन्द्व हाम्रो कुनै काम होइन भन्दै अमेरिकाको प्रभावलाई, सम्भावनालाई एकदम कम बनाएका थिए र विश्व समाजलाई त्यो सन्देश दिएका थिए।
हामीले गर्न सक्ने भनेको यी मानिसहरूलाई तनाव गर्न केही भूमिका खेल्न सक्छौँ कि र प्रोत्साहन गर्न सक्छौँ कि युद्धविराम गर्नलाई भन्ने थियो भान्सको तर्फबाट। उनीहरूको यो पनि भनाइ थियो कि त्यो युद्धमा अमेरिका संलग्न हुने छैन र जुन हाम्रो काम पनि होइन र अमेरिकाले यसलाई नियन्त्रण गर्ने क्षमतासँग कुनै पनि सम्बन्ध छैन, भान्सले अधिकारीहरूलाई भनेका थिए र दुईटै देशका प्रधानमन्त्रीलाई पनि भनेका थिए। शनिबार एक दिनको तीव्र लडाइँपछि युद्धविराम सम्झौता भएको हो। शनिबारको जुन एउटा ठुलो भिडन्त पछाडि, ठुलो दुई पक्षबाट गरिएको भएको भिडन्त पछाडि यो युद्धविराम सम्झौता भएको थियो। ट्रम्प प्रशासनका अधिकारीहरूले युद्धविराम कसरी निगरानी गर्ने भन्ने बारेमा ठिकठाक विवरण हाल निर्धारण भइरहेको बताए। कसरी अझै पनि युद्धविराम त गरिएको छ, दुईटै देशबाट काहीँ उल्लङ्घन हुने हो कि सिजफायर उल्लङ्घन हुने हो कि भन्ने उनीहरूको मनस्थितिमा अझै रहेको छ, अमेरिकाको मनस्थितिमा। र युद्धविराम पछाडि पनि भारत र प्रशासित र पाकिस्तान प्रशासित कश्मीरमा विस्फोटका घटनाहरू सुनिरहेको छ, जुन मिडियाहरूमा पनि आएका छन्, विस्फोटका घटनाहरू भइरहेका छन्। भारत पाकिस्तान बीच पूर्ण र तत्काल युद्धविराम घोषणा गरिएको थियो। त्यसको केही मिनटपछि रुबियोले पोस्ट गरे, म भारत र पाकिस्तान सरकार तत्काल युद्धविराम सहमत भएको र व्यापक मुद्दामा तटस्थ स्थानमा वार्ता सुरु गर्ने घोषणा गर्नुमा हामी खुसी छौँ, अमेरिका खुसी छ र धन्यवाद दिन चाहन्छौँ भनेर रुबियोले र अमेरिकी राष्ट्रपति ट्रम्पले लगत्तै ट्विट गरे। त्यस पछाडि अमेरिकी उपराष्ट्रपतिले पनि सम्पूर्ण विवरण जानकारी दिए। यो थियो, यो अमेरिकाले किन गर्यो त भन्ने कुरा पनि एउटा चासोको विषय बनेको छ। अमेरिका अहिले धेरै कुराहरूमा ऊ कुनै पनि देशका दुई देशको युद्धहरूमा अगाडि अग्रसर हुन सक्छ। उसले चिनाउन चाहन्छ आफू शक्तिशाली हो र आफ्नो कुरा मान्छन् भन्ने उसमा एउटा त्यो रहेको छ अमेरिकासँग र अमेरिकाले त्यो प्रत्यक्ष भूमिका पनि खेलिरहेको छ, जुनबाट प्रमाणित हुन्छ भारत र पाकिस्तानको युद्ध विराम गराउने कुरामा। र अहिले आएर यहाँ यो युद्धमा न त पाकिस्तानले जित्यो न त भारतले जित्यो, जित्यो त केवल अमेरिकाले जित्यो र हिरो बने त न त मोदी हिरो बने न त पाकिस्तानका प्रधानमन्त्री हिरो बने, यहाँ हिरो बने त जस अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प। अमेरिकाले केही गुमाएन, तर भारतले गुमायो, पाकिस्तानले गुमायो, अमेरिकाले पायो। के पायो? एउटा राष्ट्र शक्तिशाली र एउटा शान्ति गराउन एकदम सफल देश दुई देशबिचको लडाइँमा। र डोनाल्ड ट्रम्पले कहीँ आफूलाई सोचेको पनि हुनसक्छ, म कतै नोबेल पुरस्कारको लागि पनि यो कार्य हुनसक्छ डोनाल्ड ट्रम्पको तर्फबाट शान्ति पुरस्कारको लागि, किनभने दुई देश एउटा परमाणु अस्त्रले सुसज्जित दुईटा देश बिचको यो एउटा यस्तो भिडन्त युद्धलाई चाहिँ युद्ध विराम शान्तिमा ल्याउन सफल भएकोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प धेरै खुसी छन् र उनलाई कतै शान्ति नोबेल पुरस्कारले सम्मानित गर्ने त होइन भन्ने, यसको लागि पनि डोनाल्ड ट्रम्प अग्रसर भएका त होइनन् भन्ने विषय बनेको छ अहिलेको विश्व जगतमा। हस् त आजलाई यति नै, फेरि पनि हाम्रो भेट हुनेछ, तबसम्म बिदा होला। हस् त।